नमस्कार। कार्यक्रम तत्त्वदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सनातन धर्मभित्र रहेका शास्त्रहरूमा विद्यमान गूढ रहस्यहरूलाई, तिनका तत्त्वहरूलाई उजागर गर्दै जाने क्रममा आजको विषय रहेको छ श्रीमद्भागवत महापुराण। श्रीमद्भागवत महापुराणको विशिष्टता जुन रहेको छ हिन्दू धर्मभित्र, त्यसको सम्पूर्ण भावहरू, त्यसका निहित रहस्यहरू के कस्ता हुन सक्छन्, यस विषयमा छलफल गर्नको निमित्त हामीले आज हाम्रा अतिथिका रूपमा निम्त्याएका छौँ पण्डित टीका सुवेदीज्यूलाई। टीका सुवेदीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायण।
सर्वप्रथम त मैले हजुरलाई सोध्न चाहेँ कि पुराण भनेपछि आम मानिसले कसरी यसलाई बुझ्ने?
हजुर, धन्यवाद यहाँलाई प्रश्नको लागि। हामी श्रीमद्भागवत महापुराणको विषयमा चर्चा गर्दैछौँ र श्रीमद्भागवत महापुराण भनेको पहिलो त हामीले सामान्य रूपमा बुझ्नको लागि हाम्रो जीवनमा इहलोक र परलोक, मतलब अहिले हामीलाई यो भौतिक शरीर हामीले प्राप्त गरेका छौँ, यो शरीर रहिन्जेल हामीले गर्ने कर्म, सत्कर्महरू के के हुन् त्यो हामीलाई पहिलो नम्बरमा भागवतले सिकाएको छ। र दोस्रो नम्बर हामी यस लोक र परलोकमा हामी पूर्ण विश्वास गर्छौँ। इहलोकमा भुक्ति गराउने, परलोकमा मुक्ति गराउने शास्त्र भागवत हो। यो भागवतमा यति ज्ञान छ, यति गोप्य रहस्यहरू छन्, भगवानका अधिकतम अवतारहरूको वर्णन पाइन्छ। र श्रीमद्भागवत महापुराण फेरि हामीले त्यत्तिकै प्राप्त गरेका छैनौँ। हामीलाई श्रीमद्भागवत महापुराण जस्तो यो ग्रन्थ प्राप्त गर्नको लागि महात्म्यमा एउटा श्लोक बताइएको छ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। हामीले जन्म जन्मान्तरको पुण्यको उदय भएपछि, हाम्रा दिवंगत पितृहरूको आशीर्वाद प्राप्त भएपछि मात्रै हामीले भागवत प्राप्त गर्न सक्छौँ। र अहिले हामीले भागवतको चर्चा यहाँ र म गरिरहेका छौँ, यो पनि के हो त हाम्रा पितृहरूको आशीर्वादले आज हामी यो भागवती चर्चामा छौँ। भागवत भनेको समुद्र हो, भागवत भनेको सागर हो। समुद्रबाट जति जल अर्थात् पानी झिके पनि त्यो समुद्र सुक्नेवाला छैन। र भागवतबाट जति हामीले यो कथालाई निकाल्छौँ, जति बताउँछौँ, यो न बताएर सकिन्छ न सुन्ने मानिस श्रोता सुनेर अगाउनुहुन्छ। किन? कारण के त भन्दा प्रत्येक अक्षरमा, प्रत्येक पाउ पाउमा भगवानको वास रहेको छ। त्यसै कारण भागवत उत्कृष्ट छ।
श्रीमद्भागवत महापुराण को उत्पत्ति कसरी भयो?
हजुर हजुर, कति राम्रो प्रश्न गर्नुभयो यहाँले। किनभने हामीले जुन कुरामा पनि हामीले जरैबाट झिक्नुपर्छ। अल्प विद्या भयङ्करी, अल्प विद्या पनि डरलाग्दो हुन्छ, आधी गाग्रो पानी पनि त्यो बोकेर हिँड्न सकिँदैन, छतल्किन्छ। हो, पराशरका पुत्र अर्थात् छोरा हुन् जसको नाम वेदव्यास। अब हेर्नुहोस्, फेरि अर्को कुरा के छ भने हामी जहाँ अहिले संवाद गर्दैछौँ यो भूमि देवभूमि, ऋषि महर्षिको भूमि, शान्तिका अग्रदूत बुद्धको भूमि। आज हामी श्रावण महिनामा हामी यो संवाद गरिरहेका छौँ। यो शिवजीको महिना हो, प्रिय महिना शिवजीको श्रावण हो। र आराध्य देव देवाधिदेव महादेव पशुपतिनाथको भूमि, गुहेश्वरी आमाको भूमि, गोकर्णेश्वर महादेवको भूमि।
यो नेपालको वर्णन गरेर साध्य छैन। त्यही भएर देवभूमि, ऋषि महर्षिको भूमि, तपोभूमि हो। र वेदव्यासको जन्म तनहुँ जिल्लाको दमौली, सुन्नुहोस्, त्यसै कारणले अहिले पनि त त्यहाँ एउटा व्यास नगरपालिका छ नि।
हजुर।
ल हेर्नुहोस् त, कति पवित्र भूमि हो हाम्रो नेपाल। र अर्को कुरा विश्वमा हेर्नुहोस्, शालग्राम जहाँ पाइन्छ हाम्रो नेपालमा पाइन्छ, काली गण्डकी।
हो हो। हजुर।
अरू कुनै राष्ट्रमा कुनै देशमा शालिग्राम पाइँदैन। भनौँ विकसित मुलुकहरूमा यदि हामीले शालग्राम देख्यौँ भने त्यो मेरो देशको पहिचान हो, त्यो मेरो देशको गहना हो।
हो।
यस्तो भूमिमा हामी जन्मेका छौँ, यो हाम्रो ठुलो पुण्यले पायौँ। र कारण अब वेदव्यासको जन्म त्यहाँ भयो दमौली। अहिले पनि व्यास गुफा छ। उहाँले 17वटा पुराणलाई रचना गर्नुभयो, यहाँलाई थाहै छ।
हो हो।
अनेकन शास्त्रहरूलाई रचना गर्नुभयो, तर के गर्ने, वेदव्यासलाई मनमा आफ्नो चित्तमा सन्तोष शान्ति भन्ने अलिकति पनि भएन। भनिन्छ नि, सन्तोषम परमम सुखम।
हजुर।
सन्तोष नै परम सुख, सन्तोष नै परम आनन्द हो नि। तर मानिसमा अरबौं सम्पत्ति छ, खरबौं सम्पत्ति छ, तर मन आक्रान्त छ, मन पुरै मडारिरहेको छ, कालो बादल मडारिए जस्तो सधैँ तनाव छ, सधैँ पीर छ। सम्पत्तिले के गर्ने, सन्तोष थिएन।
हो हो।
र व्यासजीले पनि 17 पुराण महाभारत आदि रचना गर्नुभयो शास्त्रहरूको, तर पनि उहाँलाई मनमा त्यति सन्तोष थिएन।
हजुर।
एक दिन तिनै वेदव्यासको आश्रममा एउटा ऋषिको आगमन भयो, जसको नाम हो नारद ऋषि। हामी सामान्य भाषामा नारदजीलाई चाहिँ कुरौटे भनेर चिन्छौँ, होइन?
हजुर।
नारदजीलाई थिर भएर नबस्ने, कुरा गर्दै हिँड्ने भन्छौँ, अनि चाहिँ चाँडो रिसाउने भनेर दुर्वासालाई भन्छौँ, अनि धेरै खाने भनेर हामी अगस्तीलाई भन्छौँ।
हो हो। हो। अगस्त्यलाई भन्छ।
तर नारद विद्वान थिए नि, किन यही प्रमाणित छ त। र नारदजी एक दिन व्यासको आश्रममा जानुभयो, आसन दिनुभयो, बस्नुभयो। यसो व्यासको मुहारमा हेर्नुहुन्छ, कता कता तनाव छ, बहुत चिन्ता छ, बहुत पीर छ। नारदजीलाई पनि दिक्क लाग्यो, सोध्नुभयो, व्यासजी तपाईँ किन तनावी हुनुहुन्छ, किन चिन्तामा हुनुहुन्छ? यत्र शास्त्रहरूलाई हजुरले रचना गरिबक्स्यौँ र चाहिँ तर पनि शास्त्रको वेत्ता आज यस्तो चिन्तित भएको त त्यति मजा भएन।
हो हो।
तर हजुरले धेरै शास्त्र रचना गर्नुभयो, तर व्यासजी अब हजुरले एउटा शास्त्र यस्तो रचना गर्नुहोस् कि जुन शास्त्रद्वारा चाहिँ जगतको कल्याण होस्, हैन? जगतको चाहिँ गइकन कल्याण होस्, प्रत्येक जनहरूको कल्याण होस्, जीव आत्माको कल्याण होस्, जहाँ पितृहरूको उद्धार होस्। किन हामी पितृलाई बहुत विश्वास गर्छौँ, किनभने भनेकै छ नि त शास्त्रमा, भगवान कृष्णले भागवतमै भन्नुभएको छ, पितृगणहरूमा म अर्यमा पितृमा छु, पितृभक्ति जसले गर्छ उसले मलाई पाउँछ।
हजुर।
त्यसै कारणले पितृ सबभन्दा ठुला देवता हुन्। पितृ कर्म गर्ने मानिस कहिले दुखी हुँदैन। हेर्नुहोस्, पितृ कर्म नगर्ने मानिस बाहिर धन सम्पत्ति ऐस आरामले ऊ सुखी होला, तर उसको आत्मा कता कता तडपिरहेको हुन्छ।
हो हो।
त्यसकारण व्यासजी हजुरले एउटा शास्त्र यस्तो रचना गर्नुहोस् जुन शास्त्रको नाम के हो त उहाँले रचना गर्ने, श्रीमद्भागवत महापुराण। हेर्नु, सुन्दैमा कति आनन्द आउँछ।
हो
त्यसै कारणले यो रचना गर्नुहोस् भनिसकेपछि त्यहाँ किन भगवानको प्रत्येक अक्षरमा प्रत्येक श्लोकमा भगवानको वास छ। यो भागवतलाई रचना गरेपछि हजुरलाई आनन्द मिल्छ भनेर जबकि नारदजीले अब व्यासलाई उपदेश दिनुभयो।
हो हो। श्रीमद भन्ने शब्दको अर्थ के रहन्छ गुरु?
श्री भनेको लक्ष्मीको अर्थ लाग्छ हैन, र श्री लक्ष्मी हो। यहाँ कति मिठो प्रश्न उठ्यो। हामीले अघि पछि पनि हामी पूजन गर्दा जहिले पनि हाम्रो पहिलो पूजा चाहिँ लक्ष्मीको हुन्छ नि, भनेको नारीको हुन्छ।
हो हो।
त्यही भएर हामी के भन्छौँ, मातृ शक्ति, नारी शक्ति हो नि। हामीले घरमा भनौँ सत्यनारायणको पूजा गर्दा पनि हामी नारायण पूजा गर्ने त भन्छौँ, तर पहिला त्यहाँ लक्ष्मीको पूजा हुन्छ।
हो हो।
किन? ओम लक्ष्मी नारायणाभ्याम नमः, पहिला लक्ष्मीको अनि नारायणको। पहिला अनि हामी पशुपतिनाथमा जान्छौँ शिवजीको दर्शन गर्न, पहिला उमाको अनि महेश्वरको, मतलब उमा भनेकी पार्वती, महेश्वर भनेको शिवजी, अनि सीता अनि राम।
पार्वती, राम, राधा, कृष्ण,
त्यही भएर पहिलो पूजा नै हाम्रो के हुन्छ?
नारीको।
नारीको हुन्छ। अर्को कुरा, यहाँले यति मिठो प्रश्न सोधिरहनु भएको छ, विश्वमा हामी सर्च गरौँ, हेरौँ, पहिलो हाम्रो वैदिक सनातन धर्म हो, पहिलो नारीको सम्मान गर्ने र नारीको पूजा गर्ने धर्म संस्कार तपाईँ हाम्रो हो।
हजुर। हो हो। अब यो अघि हजुरले जुन सुरुवातमा बताउनु भयो, श्रीमद्भागवत महापुराणले भुक्ति र मुक्तिको कुरा गर्छ।
हजुर हजुर हजुर, हो एकदम।
भुक्ति भनेपछि इहलोक भनेको यो मर्त्यलोकमा बस्दाखेरि
बस अहिले हामीले भोग गर्छौँ
त्यो भोग गर्दाखेरि भोग कसरी गरिनुपर्छ जीवनमा भन्ने विषयमा पनि बताइएको होला नि, होइन गुरु?
छ, किन नहुने? अहिले हामीलाई हो स्त्रीमा जब अब हामीले यही प्रसङ्ग भागवतको उत्पत्ति भयो र व्यासले भागवतलाई रचना गरिसकेपछि उहाँमा के भयो त भन्दा यो भागवतको महिमा, भागवतको रचनाद्वारा उहाँको जीवनै परिवर्तन भयो। किनभने अघिसम्म त उहाँ भिरमा हुनुहुन्थ्यो, चिन्ता थियो, तर अब जबकि यो भागवत, फेरि यहाँलाई बताइहालौँ, अध्याय 335 अध्याय छ भागवतमा है।
हो, 335 अध्याय छन्।
हजुर। अनि हामी जस्तै श्रीमद् भागवतको सप्ताह लगाउँदाखेरि हामी लगभग रात्रिकालीन भनौँ समयमा हामी कथा वाचन गर्छौँ नि, त्यो चाहिँ फेरि भागवतको होइन है, स्मरण रहोस्, त्यो चाहिँ पद्म पुराण अन्तर्गतको, जसलाई भनिन्छ महात्म्य।
हजुर।
किन मैले आफूले आफूलाई नै ठुलो र महानता मान्नु हुँदैन, मलाई अर्कोले ठुलो भनिदिनु पर्यो नि, आफै ठुलो भन्नु भएन।
हो।
हो, त्यो महात्म्य 6 अध्याय हुन्छ र उता 335 अध्याय भागवत गरिकन 341 अध्याय भयो। अनि त्यहाँपछि गएर फेरि यसलाई स्कन्धको रूपमा लिएको छ, द्वादश स्कन्ध भन्छ। भनौँ प्रथम स्कन्ध, द्वितीय स्कन्ध, 12वटा स्कन्ध छन् है।
हजुर।
अनि 12वटा स्कन्धमा फेरि कति छन् त? 18,000 श्लोकले परिपूर्ण भएको छ श्रीमद् भागवत महापुराण मात्रै।
श्रीमद्भागवत महापुराण मात्रै।
अब त्यसमा भनौँ भुक्तिका कुरा थिए, हामीले इहलोकमा भागवतले बताएको बाटोलाई, मार्गलाई हामीले स्वीकारौँ, हामीलाई त आनन्द भुक्ति मिल्यो।
हो हो। मिल्यो।
भागवतले त मर्न पनि सिकाउँछ नि, किनभने नि जन्म त मृत्यु नै हो नि।
हो हो।
तर नीतिहरूमा भनेको छ जन्म हो मृत्युको रूप, अमर हुने त कर्म हो। हामीले माताजीको गर्भबाट आउँदै काल त ल्याएका छौँ नि, कालभन्दा अन्यथा सम्झिनु हुँदैन।
हो।
काल भनेको समय हो, भूत भविष्य वर्तमान।
हजुर। हो।
हाम्रो आमा माताजीकै गर्भमा चाहिँ हाम्रो आयु पनि निर्धारण भइसकेको हुन्छ र हामीले जति माताजीको गर्भबाट लिएर आयौँ त्यो कर्मफल भोग गरेपछि बस्न पाइँदैन हेर्नुहोस्, र कर्मको फल भोग नगरिकन जान पनि पाइँदैन, किनभने त्यो काल हाम्रो बसमा छैन नि त, हामी उसको बसमा चाहिँ रुमलिरहेका छौँ, कतिखेर हाम्रो कर्म सकिन्छ हामी जानुपर्छ।
हजुर। पाइँदैन, हो। छैन।
र यस श्लोकमा भागवत एकपटक मात्रै हामीले जीवनमा यदि श्रीमद् भागवत महापुराण सुनेनौँ भने तपाईँ हाम्रो जन्म धिक्कारै छ।
गुरु, मैले यहाँ एउटा प्रश्न राख्न चाहेँ।
हजुर
श्रीमद्भागवत महापुराण सुन्दाखेरि जुन सप्ताहमा हामी सुन्छौँ, त्यसरी सुन्न नसक्ने व्यक्तिहरूले स्वयं पुस्तक किनेर पढ्न मिल्छ कि मिल्दैन?
हजुर, हो, किन नमिल्नु, मिल्छ मजाले।
मिल्छ होइन?
श्रीमद् भागवत पाठ गर्न, पारायण गर्न सबैले मिल्छ, किनभने त्यो ज्ञान हो, ज्ञान सबैले लिन मिल्छ, त्यसमा नमिल्ने भन्ने कुरै छैन।
हजुर। तर मैले सुनेको श्रीमद्भागवत महापुराणको पुस्तक खोल्दा पनि त मन्त्र भन्नुपर्छ भनिन्छ, आम मानिसलाई त्यो थाहा हुँदैन।
आहा, कस्तो ल, हजुर हो, एकदम।
यो विषयलाई कसरी समन्वय गर्ने?
श्रीमद् भागवत महापुराणको नभइकन जुनसुकै पुस्तक पढ्दा पनि हो, कति मिठो प्रश्न गर्नु हो यहाँले। हामीले जुनसुकै पुस्तकलाई आरम्भ गर्दा पनि पहिला यो एउटा श्लोक पढौँ, नारायणम नमस्कृत्य नरम चैव नरोत्तमम देवीं सरस्वतीं व्यासम ततो जय मुदिरये भनेको यसलाई नेपालीमा पनि भनौँ है त।
हजुर।
नारायणम भनेको सच्चित आनन्द स्वरूप भगवान नारायणमा प्रणाम गर्दै अथवा नमन गर्दै, नरोत्तम भगवानमा नमन गर्दै, विद्याकी देवी सरस्वती हुनुहुन्छ नि, सरस्वती मातालाई नमन गर्दै, जसले पुराण रचना गर्नुभयो वेदव्यास, वेदव्यासलाई नमन गर्दै अब म यो अध्ययन गर्छु भनेर पहिलो यो श्लोकलाई उच्चारण गरेर हामीले पुस्तक पढ्नु सबभन्दा राम्रो।
हो हो।
यहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो।
जुनसुकै पुस्तक पढ्दा पनि यही मन्त्र भन्दा भयो।
हजुर हुन्छ, किन
यहाँनिर त्यो श्लोकमा नरोत्तमम भनेर भनेको छ, नरमा उत्तम भगवान।
हो भगवान है, फेरि नरमा पनि उत्तम भगवान, नर उत्तमम नरोत्तम भगवानकै नाम हो।
यसले भगवान नर थिए भन्ने जनायो कि के भयो गुरु?
नरमा पनि उत्तम, नरमा पनि उत्तम हुनुहुन्थ्यो हो।
नरमा पनि उत्तम।
यसरी बुझ्नुपर्छ हामीले। अब भगवानको जब भागवतलाई पाँचौँ वेद पनि भन्छ, किनभने सबै 17 पुराण महाभारत इतिहासहरूको सारलाई खिचेर निर्माण गरिएको छ, पञ्चमो वेद उच्यते।
हजुर हजुर।
र अर्को प्रमाणित शास्त्र हो है भागवत। त्यही भएर भागवत हामीले किन सुन्नुपर्छ भन्दा धुन्धुकारीको प्रसङ्ग चाहिँ महात्म्यमा आउँछ।
कसरी?
हेर्नुहोस्, किन धुन्धुकारी यति प्रेत आत्मा भएर तडपियो, उसलाई जति कर्म गर्दा पनि उसको मुक्ति नै भएन।
हो हो हो।
अनि गोकर्णवर पण्डित हुनुहुन्थ्यो, उहाँले सूर्यको वेगलाई रोक अनेक प्रयत्न गर्नुभयो।
हो।
धेरै लामो प्रसङ्ग, यो छोटो समयमा सम्भव रहेन।
अच्छा।
र अनि त्यहाँपछि सूर्यको वेगलाई नै रोक्ने क्षमता थियो, रोकेर प्रार्थना गरेपछि आकाशवाणी भयो, श्रीमद्भागवत सप्ताह वाचनम कुरु भनेको हे गोकर्णवर पण्डित, धुन्धुकारी प्रेत आत्मालाई मुक्ति गराउनको निमित्त एक पटक मात्रै भए पनि भागवतको वाचन गरिदेऊ, त्यो गरेपछि मुक्ति हुन्छ भनेपछि अब जब गोकर्णवर पण्डितले भागवत सप्ताह, यहाँ अहिले सोध्नुभयो सप्ताह हो, यसको अर्थ के हो?
हो हो।
सप्त भनेको सात,
हजुर।
अह माने दिन। हेर्नुहोस् है त, 7 दिनसम्म आयोजना गर्ने भएको हुनाले सप्त प्लस अह सप्ताह है।
हजुर हजुर।
अब हामीले धेरैजना गुरु राखेर एक दिन आयोजना गर्छौँ, एक प्लस अह, एकको अर्थ हुन्छ एक, अहको अर्थ हुन्छ दिन।
अह।
एक दिन बहु ब्राह्मण गुरुहरूद्वारा पाठ पारण गर्ने भएको हुनाले एकाह। आज हामी जब संवाद गर्दैछौँ यो फेरि पवित्र समय छ है, किन चतुर्मासा है।
हजुर। हो हो।
अस्ति एकादशी, हरिशयनी एकादशीबाट प्रारम्भ भई हरिबोधनी एकादशीसम्म, जसलाई हामी चतुर भनेको चार, मासा भनेको महिना, चतुर्मासाको रूपमा भागवत अरू कथालाई श्रवण गर्छौँ।
आज त गुरु पूर्णिमा नै परेको छ नि गुरु।
आज गुरु पूर्णिमा, झन् आज व्यास जयन्ती, आज त यति पवित्र दिन, यति पवित्र तिथिमा आज हामी भागवतको चर्चा गरेका छौँ।
ओहो। हो।
सायद हामीले पनि पुण्य गरेछौँ क्यारे, पुण्य बिना यो प्राप्त हुँदैन।
ओहो हो। आज कस्तो यो नसोचिकन यो संवाद जुर्यो, तर कस्तो राम्रो दिनमा परेछ होइन गुरु?
हजुर, यो किन? यो भगवानको आशीर्वाद, यहाँ हाम्रो पनि पितृहरूको आशीर्वाद।
हो। आजै व्यास जयन्ती हुनु, आजै श्रीमद् भागवत महापुराणको चर्चा हुनु।
व्यास जयन्ती आज हो चर्चा हुनु, यो हाम्रो पुण्यले मात्रै प्राप्त हुन्छ।
यहाँनिर मैले एउटा प्रश्न गर्न चाहेँ, किनभने हाम्रा प्रश्नले आम मानिसले भागवतको ज्ञान लिनलाई सहज होस् भनेर, जस्तो श्रीमद्भागवत घर घरमा राखेर यदि त्यसलाई पढ्नु पर्यो भने, जसरी हामीले पूजा गरेर पढ्न त हामीले विभिन्न ज्योतिषशास्त्र अन्तर्गत साहित्य जुराउनु पर्छ, गृहस्थमा बसेर पढ्नको लागि त्यो समय त्यो साहित्य हेर्नुपर्छ कि पर्दैन गुरु?
हजुर हजुर हो, हजुर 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 हजुर, एकदम साह्रै मिठो प्रश्न, साह्रै समय सान्दर्भिक प्रश्न हो यो। हामीले सधैँ घरमा पूजन गर्दा, अहिले मैले मन्त्र त भने यहाँलाई निवेदन गरेँ, हामीले भागवतलाई मात्रै के चढाउँ?
हजुर।
तिल तुलसी। किन भन्दा भगवान विष्णुको पसिनाबाट तिल सृष्टि भएको स्मरण रहोस्, र भगवान विष्णुको वराह अवतार भगवान विष्णुको रौँबाट कुश उत्पत्ति भएको।
हजुर।
हेर्नुहोस् है त, वराह क्षेत्र पहिलो तीर्थ भन्छौँ हामी, केही समय अगाडि कुम्भ मेला भयो, यहीँ छ त, सन्त नेपालमै छ सबै कुरा हो।
हो हो।
त्यसकारण भगवान विष्णुलाई तिल तुलसी मात्रै अर्पण गर्यो भने उहाँ प्रसन्न हुनुहुन्छ। र भगवान्ले अर्को के भन्नु, श्रद्धाले मलाई केही चाहिएको छैन अरू, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या तिल तुलसी अर्पण गर्नु। श्रद्धाले भगवान्लाई धेरै चढाउनु पर्दैन, मात्रै तिल तुलसी अर्पण गरेर प्रत्येक दिन आफूले पढ्दाखेरि सधैँ पढ्न सक्यो।
सधैँ सकियो त्यो पढ्दा बिहान दिउँसो बेलुका भन्ने भएन।
सकेसम्म यस्तो हुन्छ, प्रातःकालीन समयमा पढियो भने त्यो बढी आफ्नो स्वास्थ्यलाई पनि फाइदाजनक हुन्छ।
राम्रो। हजुर हजुर
यी मन्त्र उच्चारणले हामी धुन्धुकारी भागवतले मुक्ति हो त्यति बुझौँ अहिले।
हजुर।
अनि त्यहाँपछि त्यहाँबाट भागवत प्रमाणित शास्त्र भन्ने रह्यो। र हामीले पहिलो कुरा बिहान पढेको अथवा बिहान हामीले गायत्री जप्छौँ अथवा भागवतको मूल मन्त्रहरूलाई म भन्छु, द्वादशाक्षरी मन्त्र छ, ओम नमो भगवते वासुदेवाय। यति मात्रै त हामीले नित्य जप्यौँ भने हामीलाई कल्याण हुने भयो। यो त हामी शास्त्रमा के गयौँ भन्दाखेरिमा अब धर्म हुन्छ पूजा गऱ्यौँ भने, भागवत सुन्यौँ भने धर्म हुन्छ भन्नेमा मात्रै गयौँ।
हो। हजुर।
यसलाई अर्को पाटोले हेरौँ हामी, यो धर्म मात्रै छैन है, हाम्रा शास्त्रहरू प्रत्येक शास्त्रहरू विज्ञान सम्मत छन्।
हजुर हजुर।
जस्तै अब तिलको कुरो, गाईको गोबरको कुरा आउँछ, भनिन्छ नि गाईको गोबरले नै हामीले यज्ञ यज्ञादि गर्दा किन लिप्नु पर्ने त? त्यहाँ अरू गोबर प्रयोग गर्न हुन्न?
हुँदैन।
हुँदैन। किन हुँदैन? गाईको गोबरले लिपेको ठाउँमा एउटा पाटो धर्म हुन्छ। गाई आमा हुन्, गाईको चाहिँ गोमूत्रद्वारा पञ्चगव्य बन्छ, गाईको दुधद्वारा पञ्चामृत बन्छ, भगवान्लाई प्रिय छ।
हो।
गाईको गोबरले लिपेपछि धर्म हुन्छ भन्छौँ हामी, एउटा पाटो। र अर्को पाटोमा हामी जाउँ, गाईको गोबरले लिपेको ठाउँमा अशुभ कीटाणुहरूको आगमन हुन सक्दैन, यो वैज्ञानिक कारण हो।
हो।
र अर्को कुरा, भगवान्लाई तुलसी नै किन प्रिय छ त? यो भागवतको प्रसङ्गमा भन्दा हामी भगवान्लाई तुलसी अर्पण गर्दा धर्म हुन्छ भन्ने हामीले एका पाटो बुझ्यौँ है। अब अर्को पाटो के हो त? सृष्टि भएका वनस्पतिहरूमा हामी मनुष्यहरूलाई अथवा प्राणीहरूलाई, चराचरका प्राणीहरूलाई सबभन्दा बढी उत्तम अथवा एक नम्बरको अक्सिजन प्रदान गर्ने वृक्ष तुलसी, दोस्रो पिपल।
हो। हजुर।
अब हजुर कहाँ जानुहोस् त भने यहाँ पनि भगवानको वास छ, पिपलमा पनि त भगवानको वास छ।
हो।
मूलतो ब्रह्म रूपाय मध्यतो विष्णु रूपिणे अग्रत शिव रूपाय अस्वस्थाय नमो नमः भनेको छ, त्यहाँ पनि भगवान हुनुहुन्छ। हो, त्यस कारणले यी प्रत्येक हाम्रा शास्त्र विज्ञान सम्मत छन्, सबभन्दा बढी हामीलाई।
सम्मत छन्।
त्यही भएर त मानिसको पनि तपाईँको सास फेर्न गाह्रो भयो, अन्तिम अवस्था भयो अथवा वृद्ध वृद्धा हुनुहुन्छ भने ओहो गाह्रो भयो, लैजाउँ लैजाउँ तुलसीको मठ नजिकै लगेर चाहिँ राखौँ भन्छौँ। कारण के त?
हो हो।
पुण्यको लागि मात्र होइन, पुण्य त छँदैछ त्यहाँ। यदि त्यो व्यक्तिलाई अक्सिजनको कमी भएको छ भने तुलसीको अक्सिजनले ऊ बिउतिन सक्ने भयो।
हो हो।
यदि तुलसीकै मठ नजिकै मृत्यु नै भयो भने के भयो त? वैकुण्ठ गयो। हेर्नुहोस् है त, हाम्रो धर्मशास्त्र चाहिँ कति विज्ञान सम्मत छन्, एक आपसका परिपूरक हुन्।
हो। धर्म र विज्ञान जोडियो भने न जीवन सुन्दर हुने पनि होइन गुरु?
बस यो दुइटै जोडिनु पर्यो अनि जीवन सुन्दर बन्दछ।
हो हो। यहाँनिर जस्तो श्रीमद्भागवत पुस्तकमा हजुरले भन्नुभयो तिल चढाउने, तुलसी चढाउने मिल्यो, जहु
हजुर हजुर, जल पनि चढाउन पाइयो। हजुर, पत्रम पुष्पम फलम तोयम, जौ नचढाउँदा पनि हुन्छ, केही फरक, जौ तिल भनेको मिल्यो मिल्यो।
चढाउँदा पनि केही फरक पर्दैन, मिल्यो। कुश पनि आसन राख्न मिल्यो, कुशको
हामीले पूजन हो, पूजन गर्दा हामीले आसनम पाद्यम गर्छौँ नि, पहिला मान्छेलाई पनि त आउँदा आसन दिन्छौँ होइन, त्यो हो।
हजुर हजुर हो हो।
कुशको आसन गर्नुभयो, किन कुश पवित्र छ राख्यो, किनभने कुशमा पनि त तिनवटा देवता हुनुहुन्छ, कुशमूले थितो ब्रह्मा, कुशमध्ये जनार्दन, कुशाग्रे शङ्करो देव, त्रयो देवा कुशे स्थिता भन्छ।
कुशको आसनमा राखेर पुस्तक राखौँ। हो हो।
कुश पनि पवित्र छ, एउटा धार्मिक कारणले भगवानको वास छ, किन भगवानको रौँबाट सृष्टि भयो।
हो।
अब तपाईँ वैज्ञानिक कारणमा जाँदा हामीले यज्ञ यज्ञादि श्राद्धादि कर्म गर्दा कुशको औँठी लाउँछौँ पवित्र, त्यो किन त भन्दा हरियो कुशमा ऊर्जा हुन्छ, शक्ति हुन्छ। त्यो कुशको पवित्र धारणा गरेर हामी पूजामा बसिसकेपछि हाम्रा सबै इन्द्रियहरूलाई, हाम्रा शरीरहरूलाई एक्टिभ गराउँछ।
अर्को मैले के सुनेको थिएँ भने कुशको विषयमा चाहिँ नि त्यसमा चाहिँ एन्टी ग्राभिटेसनल शक्ति हुनाले गर्दाखेरि कुशको आसनमा ध्यान गर्यो भने पृथ्वीले तान्ने जुन शक्ति हुन्छ त्यो कम भइदिन्छ र मानिसको ध्यान चाँडो लाग्छ भन्ने पनि प्रसङ्ग रहेछ।
हजुर हो हो त, हो त्यो त वैज्ञानिक हो नि, त्यो पनि यथार्थै कुरा हो।
हजुर।
कुश त्यति शक्तिशाली हो नि त। त्यही हाम्रा चाहिँ पूर्वजहरूले त्यसै चाहिँ बनाएका होइनन् नि, पुरै हाम्रा परापूर्वकालमा जो चलिआएका संस्कारहरू यो सबै विज्ञान सम्मत छ।
हजुर।
यहाँ अहिले हामी धर्म मात्रै भने धर्म भनेको के हो? फेरि धर्म भन्ने बित्तिकै ब्राह्मण, गुरु, पण्डित, पुरोहितलाई टीका लगाउने, दान दक्षिणा दिने, यो धर्म हो भन्ने बुझिन्छ कति ठाउँमा।
हजुर।
धर्म भनेको असल चिजलाई धारण गर्नु, धारै यति धर्म, असल कुरालाई नै धारण गर्नलाई धर्म भनिन्छ।
धारय इति धर्म। हजुर।
अब यो भागवतको प्रसङ्ग हेर्नुहोस्,
अब गुरु मैले हजुर यहाँ बिचरा गुरुलाई रोकेँ।
एक दिन हजुर
श्रीमद्भागवत महापुराणमा बढी चर्चा भगवान कृष्णको छ।
हजुर हो, अवतारका वर्णनहरू हुन्छन्।
त्यस पुस्तकमा राधाको काहीँ पनि नाम उल्लेख छैन।
हजुर,
जबकि हामी राधा कृष्णलाई चाहिँ एक प्रेम स्वरूपको रूपमा लिन्छौँ र एउटा पूर्ण रूपमा पनि उहाँहरूलाई जोडेपछि पूर्णताको रूपमा हामी लिन्छौँ।
हो, एकदम सही, प्रेमको रूपमा लिन्छौँ हो।
त्यस पुराणमा चाहिँ राधाको नाम उल्लेख नहुनुको पछाडिको कारण चाहिँ के हो गुरु?
यसमा राधाको नाम उच्चारण छैन र राधा भगवान कृष्णको लागि शक्ति है, शक्ति बिना त केही गर्न सकिन्न।
हो हो।
जस्तै सीताको शक्तिले राम, उमाको शक्तिले महेश्वर, उहाँ शक्ति हो। राधा बिनाको कृष्ण सफल हुनुहुन्न। त्यसै कारणले राधा कृष्ण अरू अन्य ग्रन्थहरूमा राधाको विषयमा पाइन्छ।
यसमा चाहिँ छैन।
हजुर
मैले सुनेको चाहिँ कस्तो भने हजुरसँग सेयर गरौँ।
हजुर हजुर
अब जब शुकदेवजी महाराजले उहाँको गुरु चाहिँ राधा हुनुहुन्थ्यो अरे र परीक्षितलाई 7 दिनमा कथा सुनाइसक्नुपर्ने, राजा परीक्षितलाई झुक्केर पनि राधाको नाम लिने बित्तिकै उहाँ भाव विभोर भएर समाधिमा जानुहुन्थ्यो अरे।
हजुर हजुर हजुर, हो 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 हो, ती प्रसङ्ग पनि हो, यहाँले भन्नुभएको प्रसङ्ग पनि
त्यस्तो हुनाले गर्दाखेरि उहाँले चाहिँ जानी जानी राधाको नाम चाहिँ त्यसमा उल्लेख गर्नु भएन पनि भनिँदो रहेछ, होइन गुरु?
हो, त्यो प्रसङ्ग पनि हो, त्यसो मेल खान्छ प्रसङ्ग हो। परीक्षितको प्रसङ्ग ठ्याक्कै यहाँ आइपुग्नुभयो हो।
हजुर।
राजा परीक्षितलाई श्राप पर्यो। श्राप कसको पर्यो त भन्दा शमीक ऋषिका छोरा श्रृङ्गीको। किन त पर्यो भन्दाखेरिमा अब गइकन सर्पको माला परीक्षितले लगाएको प्रसङ्ग आउँछ। त्यहाँ आएपछि पिताजीको गलामा, शमीकको गलामा परीक्षितले चाहिँ अब भनौँ न सर्पको माला लगाइदिइसकेपछि श्रृङ्गीले थाहा पाए।
हो हो।
थाहा पाइसकेपछि ए आज मेरो पिताजी, मेरो जन्मदाता पिताजीलाई सर्पको माला लगाएर दण्ड दिनेवालालाई मैले पनि त्यसै छोड्न हुन्न भन्दै उहाँले के गर्नुभयो, कौशिकी नदीको जल आफ्नो हातमा लिएर तत्काल उहाँले के गर्नुभयो, श्राप दिनुभयो। श्राप कस्तो दिनुभयो भने आज जुन दुष्टात्मा मनुष्यले मेरो पिताजीको गलामा सर्पको माला लगाएर दण्ड दियो भने त्यस दुष्टलाई आजको सातै दिनको दिनमा चाहिँ तक्षक हनी भन्छ है, तक्षक नाम गरेको सर्पले डसेर त्यो दुष्टात्माको पनि मरण होस् भन्ने श्राप पर्यो।
हो हो।
श्राप परिसकेपछि राजा परीक्षितले राज्य त्याग गर्नुभयो, गङ्गाजीको तटमा जानुभयो। ऐ यहाँको प्रश्नमा म आइपुगेँ। त्यहाँपछि शुकदेव स्वामीको आगमन भयो।
हो।
उहाँ आउँदा पनि के लिएर, अहिले हामी जुन चर्चा गरेका छौँ यही श्रीमद्भागवत महापुराणको पुस्तक लिएर त्यहाँ आउनुभयो। त्यहाँ त कोलाहल भयो, जय जयकार भयो। अनि त्यहाँ पनि उच्च आसन तयारी भयो कसलाई, शुकदेवलाई। अनि परीक्षित महाराज चाहिँ कर्ता भएर बस्नुभयो। अनि दुई हातलाई जोडेर उहाँले त्यही बेलाबाट प्रश्न गर्नुभयो, गुरुदेव, हुन त पूर्वजन्मको दाजुभाइ हो, सुगाबाट जन्मेको कथा आउँछ सुगाको प्रसङ्ग होइन। अनि त्यहाँ मेरो अब 7 दिनमा मेरो मृत्यु हुने हो, म के गरौँ भनेपछि त उहाँले त मृत्युको दिनै पत्ता लगाउनु भयो नि त।
हो। हो।
भनेपछि राजा हजुर चिन्ता नलिनुहोस्, हजुरलाई श्राप पर्यो होइन 7 दिनमा, हजुर मलाई 7 दिनमा मृत्यु हुने श्राप पर्यो, 8 दिन त को नै बाँच्छ र?
छैन छैन। हो हो।
शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार आयो।
हो हो।
भनेको जन्म पनि 7 बारभित्र एक बारमा हुने भयो, मृत्यु पनि त 7 बारभित्र एक बार हुने हो।
हो हो हो।
त्यसै कारणले दिन सातै छ, आयु सातै हो, तपाईँ किन चिन्ता लिनुहुन्छ? भागवत सुन्नुहोस् न, तपाईँलाई भागवतले पुनर्जन्म दिन्छ, भागवतले तपाईँलाई मुक्ति गराउँछ, भागवतले तपाईँलाई यति शक्ति दिन्छ।
हो हो।
भागवत सुन्नुहोस् भनेपछि ल बताउनुहोस् के के सुनौँ, विशेष के हो त भन्दा अन्ते नारायणा स्मृति भनिदिनु हो शुकदेवले। के हो त भन्दा पहिले गर्ने कर्म त 7 दिनमा धेरै छन्, खट्वाङ्ग मुहूर्त आयुमा त नारायणको नाम जपेर मुक्ति हुनुभयो, तपाईँको त 7-7 दिन आयु छ, 7 दिन अब कथा सुन्नुहोस्, भागवतमा भक्ति लगाउनुहोस्, नारायणको नाम जप्नुहोस्। किन भन्दा भनेको छ है शास्त्रले सत्य, त्रेता, द्वापर, कली। अहिले हामी कलियुगमा छौँ।
हजुर हो।
सत्ययुगमा हामीले भगवानलाई प्राप्त गर्नलाई तपस्या गर्नुपर्ने, तपस्याको महत्त्व छ नि त। त्रेता युगमा हामीले भगवानलाई प्राप्त गर्दा मख, मख भनेको यज्ञ यज्ञादि गर्नुपर्ने, र द्वापर युगमा हामीले भगवानलाई प्राप्त गर्न धेरै दान गर्नुपर्ने। सुन्नुहोस् है त, कलियुगमा दानको पनि महत्त्व छैन। के भनेको छ? कलौ केशव कीर्तना भनेको कलियुगमा चाहिँ भगवान नारायणको नाम जप्नु, यात्रा खाँदा बस्दा हिँड्दा जुन अवस्थामा पनि नारायणकै नाम जप्नु, कलियुगमा नारायणकै नाम जप्यो भने मुक्ति हुन्छ।
हो
त्यही भएर मान्छेले सुख पाउँदा मात्रै होइन, दुःख सुख जुनसुकै अवस्थामा पनि भगवान जप्नुपर्छ।
हो हो।
अझ भनेको छ शास्त्रले, हेर्नुहोस्, मान्छेले तपाईँ हामीले दुःख पाउँदा तीनजनालाई सम्झिन्छौँ रे, मतलब फेरि भगवान्लाई त व्यक्तिभन्दा अतिरिक्त नहोला।
कसलाई?
हामीलाई भनौँ न, हामी बाटो हिँडिरहेका छौँ, हामीले कहीँ गइरहेका छौँ, हामीलाई ठेस लाग्यो, उदाहरण दिएँ मैले, असहज भयो ठेस लाग्यो भने सबभन्दा पहिला हामी के भन्छ, आइया नि आमा है।
हो हो हो,
हामीले मान्छेले दुःख पाउँदा सम्झिने भनेको आमा, बुबा, भगवान।
आमा, बुबा, भगवान।
त्यो भएर घर के हो? मन्दिर हो।
हो।
त्यो घररूपी भएमा मन्दिरमा भएका आमा बुवा नै साक्षात भगवान हुन्। देखिन्छ ईश्वर कुन मन्दिरमा पसेर, यो हामीले पढेकै कुरा हो। ईश्वर मन्दिर मन्दिरमा मात्रै गएर पाउँदैनौँ, ईश्वर घरमै छन्, हाम्रो आत्मामा छन्। आत्मामा रहेको भगवानलाई चिनौँ। र अन्त्य नारायण स्मृति राजा धेरै छ तपाईँले गर्ने कर्म, नारायणको नाम जप्नुहोस् भनेपछि यमराजले त यतिसम्म भन्नुभएको छ दूतहरूलाई, मलाई अरू कोहीसँग डर लाग्दैन, तर जसले नारायण जपेको छ, जो भगवानको भक्त छ, मलाई भगवानको भक्तबाट बहुत डर लाग्छ। भगवानले यतिसम्म भनिदिनु भएको छ, अहम भक्त पराधीन, म अरू कसैको अधीनमा चल्नेवालै छैन, तर मेरो भक्तको अधीनमा हुन्छु। त्यही भगवानलाई भनिन्छ भक्तवत्सल।
गुरु, एउटा प्रश्न अर्को राख्न चाहेँ मैले।
हजुर
सुरुवातमै हजुरले भन्नुभएको थियो श्रीमद्भागवत महापुराणमा 335 अध्याय छन्, 6 अध्याय पद्मपुराणबाट महात्म्य जपिन्छ, त्यसको वाचन गरिन्छ।
हजुर हजुर हो, महात्म्य, पद्मपुराण अन्तर्गत महात्म्य। हजुर हजुर हो,
त्यसमा म दुईटा प्रश्न राख्न चाहेँ।
हजुर
हामीले बजारमा किन्ने पुस्तकमा पनि त्यो पद्मपुराणको 6 अध्याय उल्लेख हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
एक हुन्छ होइन? अर्को कुरा, त्यसलाई रात्रिमा वाचन गर्नुको तात्पर्य के गुरु?
यस्तो छ, त्यो चाहिँ के छ भने हो, सही प्रश्न गर्नुभयो। हामीले दिनभर भागवतको कथालाई श्रवण गर्छौँ, अनि रात्रि भनौँ हामी सात्विक आहार गरिसकेपछि, पूर्ण सरसफाइ गरिसकेपछि रात्रिका बिचमा चाहिँ महात्म्य वाचन गर्छौँ। कारण किन त भन्दा एक त हामीलाई रात्रिकालीनमा सबै कर्महरू सकेपछि हामी फुर्सद मात्रै भन्ने त कुरो र फुर्सदले गर्ने त कुरो होइन, त्यसलाई चाहिँ हाम्रो परम्परा परापूर्वकालदेखि नै राति नै रात्रिकालीन समयमा नै हामी महात्म्य वाचन गर्छौँ। किन यो एक त अर्कै पुराण भयो र दिनभरिको कथा हामीले सुन्छौँ र त्यो महात्म्यले हामीलाई चाहिँ त्यसलाई पूर्णता दिन्छ। त्यही हामी रात्रिकालीन अवस्थामा महात्म्यलाई वाचन गर्छौँ।
हजुर गुरु, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर
मैले हजुरलाई दुईटा प्रश्न राख्दछु अब जम्मा।
हजुर हजुर
यस श्रीमद्भागवत महापुराणभित्र रहेको जो गजेन्द्र मोक्षको पाठ छ, त्यो मात्रै गर्दा पनि मान्छेको मुक्ति हुन्छ भनिन्छ नि, के सही हो?
हजुर हजुर हजुर, कति यहाँले धेरै अध्ययन गर्नुभएको छ, यहाँ प्रखर हुनुहुन्छ, एकदम सही प्रश्न हो। त्यो गजेन्द्र मोक्ष धाम भनेको के हो भने भगवानले हात्तीलाई मोक्ष दिनुभयो।
हो।
किन दिनुभयो त भन्दा हात्तीलाई सङ्कट पर्यो, सङ्कट परेपछि हात्तीले भगवानको नाम जप्यो। नाम जपेपछि किन त भगवानले त सानो र ठुलो भन्नुभएको छैन, यो सानो जात यो ठुलो जात पनि भन्नुभएको छैन। ओहो मलाई भक्तले स्मरण गर्यो हात्तीले भनेर भगवानको सवारी भएर त्यो ग्रहलाई चाहिँ छेदन गरेर हात्तीलाई मुक्ति गराउनु भयो। हो, यो प्रसङ्ग चाहिँ हामीलाई काहीँ तपाईँ हामीलाई सङ्कट आइलाग्यो, हामीलाई आपत्ति आइलाग्यो, विपत्ति आइलाग्यो भने त्यो बेलामा गजेन्द्र मोक्ष पारायण पाठ गरियो भने मुक्ति हुन्छ भन्ने हो।
हो। अब अन्तिम प्रश्न त के भनौँ, श्रीमद्भागवत महापुराणबाट जीवनलाई छुने खालको एउटा श्लोक गुरुको मुखारबिन्दबाट सुन्न मन लाग्यो।
हजुर हजुर हजुर। ए भागवतमा यस्ता श्लोक त कयौँ हजारौँ छन्, अब 18,000 त श्लोक छ।
कैयौँ छन्,
म यहाँलाई पहिल्यै श्लोक बताउँछु भागवतको।
श्लोकै छन्। हस् हस्,
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द स्वरूप भनेको भगवान है।
हजुर हजुर,
अनि तिनवटा तापलाई नाश गर्ने भनेको आध्यात्मिक, आदिभौतिक, आदिदैविक। अनि चारवटा कुराको सिद्धिदाता धर्म, अर्थ, काम, मोक्ष। तीन तापको नाश गर्ने, चार कुराको सिद्धिदाता, जीवन नै परिवर्तन गराउने, सत मार्गमा डराउने यो भागवत। र पहिलो श्लोकले त्यही भन्छ महात्म्यमा, यस्ता भगवानलाई वयम नुमः। यहाँहरूले पढ्नुभएकै छ, अहम आवाम वयम, म, हामी दुई, हामीहरू भनेको हामीहरू चाहिँ यस्ता भगवानलाई साष्टाङ्ग दण्डवत गर्छौँ भन्ने यो श्लोकले अर्थ जनाउँछ।
वयम हो भन्ने। हस् गुरु, आज यस श्रीमद्भागवत महापुराणको विषयमा, हुन त यो यस्तो विषय हो, यसलाई 7 दिनमा त के जीवनभरि सुन्दा पनि अघाइँदैन, बार बार सुन्दा पनि अघाइँदैन र त्यसको सार खोज्दा खोज्दै जीवन नै त्यो अध्यात्ममा लय हुन थाल्दछ भने हामीले यति छोटो समयमा त्यसको सम्पूर्ण चर्चा गर्न त सम्भव नै छैन।
हजुर,
तर पनि हजुरले जति सटिक तरिकाले उठेका विषयवस्तुहरूमाथि प्रस्ट्याइदिनु भयो त्यसको लागि यहाँप्रति आभार व्यक्त गर्दछु। साथै आज अघि नै हामीले भनिसक्यौँ, कति राम्रो संयोग, यस गुरु पूर्णिमा व्यास जयन्ती, व्यास महर्षिले नै श्रीमद्भागवत महापुराणको रचना गर्नुभएको, उहाँलाई स्मरण र नमन गर्दै शुकदेवजी महाराजलाई पनि नमन गर्दै हजुरलाई पनि नमन गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
हजुर, नमस्कार।
यहाँलाई पनि धेरै धेरै यहाँप्रति आभारी छु। आज यस पवित्र दिनमा यहाँहरूको साथमा आएर केही छोटो समय भागवतको वार्ता गर्ने अवसर मिल्यो। भगवानप्रति नमन गर्दछु।
हस्, समय र संवादको लागि गुरुलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
नमो।